नमस्कार सम्पूर्ण कक्षा 6 मा क्लास 6, क्लास 7 र क्लास 8 मा पढ्ने भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरूलाई यो एक्जाम प्रिपरेसन 2083 को लागि इम्पोर्टेन्ट 5 एसेजहरू फर क्लास 6, 7 एन्ड 8 भनेर मैले आज लिएर आएको छु र यो कम्प्लिट आन्सर्स छ यसमा in Nepali and English in easy वेमा छ। त्यसो भएको हुनाले यो तपाईहरूको लागि धेरै महत्त्वपूर्ण छ। यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, कापीमा सार्नुहोला, प्र्याक्टिस गर्नुहोला र तपाईहरूले चाहिँ परीक्षामा आउँदै गरेका परीक्षाहरूको एसे च्याप्टरलाई राम्रोसँग लेख्नुहोला भन्दै म आजको यो भिडियो तपाईहरू समक्ष प्रस्तुत गर्दैछु। सबभन्दा पहिला मैले तपाईहरूलाई चाहिँ एसेजमा यो my am in life भनेर चाहिँ यसको चाहिँ बारेमा चाहिँ मैले लेखे यहाँ चाहिँ सजिलो कक्षा 6, 7 र 8 का भाइ बहिनीहरूलाई हुने गरिकन प्रस्तुत गर्न खोजेको छु। Everyone in the world has a definite aim, and it is a good thing to have a purpose in life because a person without it is likely to end in failure. As I look forward to shaping my future, I firmly believe in becoming a good teacher for a number of reasons. To begin with, a teacher can significantly contribute to his or her society in different ways. Firstly, he or she produces some responsible and accountable citizens who in turn can help in introducing necessary change initiatives in their community. As a result, we will have an ideal society that can make meaningful contribution to nation building. Secondly, I will be able to plan and execute the concept of preserving indigenous knowledge and resources that always inspire people to know their self, because we can conquer the world when we first of all know ourselves and our rich cultural heritage. Finally, I will be capable enough in updating myself throughout my life, and it will always keep me active academically, professionally, and physically. Moreover, my choice may not be liked by many because they think that one cannot make a lot of money in this profession. However, frankly speaking, dreams of becoming rich do not attract me very much. If some reasonable means of existence are supplied to meet the basic necessities of a respectable living, I should feel particularly happy in my work as a teacher. Similarly, I sometimes drop into the pleasing fancy that some of my students entering different walks of life will enrich the society by their character and ability. To train youth so as to make them grow up into helpful members of the community is the objective of my life. To summarize, the search of this aim is with me a very agreeable process. It is a pleasure by itself and a reward भनेर तपाईहरुले यसरी लेख्नुभयो भने धेरै राम्रो हुन्छ भाइ बहिनीहरू। र यसलाई म नेपालीमा पनि राखिदिएको छु ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर हो। संसारमा हरेक व्यक्तिको एउटा निश्चित उद्देश्य हुन्छ र जीवनमा एउटा उद्देश्य हुनु राम्रो कुरा हो, किनकि उद्देश्यविहीन व्यक्ति असफलतामा पुग्ने सम्भावना हुन्छ। आफ्नो भविष्यलाई आकार दिने क्रममा म दृढतापूर्वक एउटा असल शिक्षक बन्न चाहन्छु भन्ने विश्वास राख्छु। यसका धेरै कारणहरू छन्। सुरुमा एउटा शिक्षकले विभिन्न तरिकाबाट आफ्नो समाजमा महत्त्वपूर्ण योगदान दिन सक्छ। सबैभन्दा पहिले शिक्षकले केही जिम्मेवार र उत्तरदायी नागरिकहरू उत्पादन गर्छ, जसले बदलामा आफ्नो समुदायमा आवश्यक परिवर्तनका पहलहरू ल्याउन मद्दत गर्न सक्छन्। फलस्वरूप हामीसँग एउटा आदर्श समाज हुनेछ जसले राष्ट्र निर्माणमा अर्थपूर्ण योगदान दिन सक्छ। दोस्रो, म मौलिक ज्ञान र स्रोतहरूको संरक्षण गर्ने, अवधारणाको योजना बनाउन र कार्यान्वयन गर्न सक्षम हुनेछु, जसले मानिसहरूलाई आफूलाई चिन्न सधैँ प्रेरित गर्छ, किनकि हामीले सबैभन्दा पहिले आफूलाई र आफ्नो समृद्ध सांस्कृतिक सम्पदालाई चिन्न सकेमा मात्र संसारलाई चिन्न सक्छौँ। अन्तमा म जीवनभर आफूलाई अद्यावधिक गर्न पर्याप्त सक्षम हुनेछ र यसले मलाई शैक्षिक, व्यावसायिक तथा शारीरिक रूपमा सधैँ सक्रिय राख्नेछ। यसबाहेक मेरो यो छनौट धेरैलाई मन नपर्न सक्छ, किनकि उनीहरू सोच्छन् कि यो पेसाबाट धेरै पैसा कमाउन सकिँदैन। तथापि स्पष्ट रूपमा भन्नुपर्दा धनी बन्ने सपना मलाई धेरै आकर्षित गर्दैन। धनी बन्ने सपनाले मलाई धेरै आकर्षण गर्दैन। यदि सम्मानजनक जीवनयापनका आधारभूत आवश्यकताहरू पुरा गर्न केही उचित जीवन प्रवाहका साधनहरू उपलब्ध गराइन्छन् भने म शिक्षकको रूपमा आफ्नो काममा विशेष रूपमा खुसी हुनेछु। त्यसै गरी कहिलेकाहीँ मेरा केही विद्यार्थीहरू जीवनका विभिन्न क्षेत्रमा प्रवेश गरेर आफ्नो चरित्र र क्षमताद्वारा समाजलाई समृद्ध बनाउनेछन् भन्ने सुखद कल्पना गर्छु र युवाहरूलाई तालिम दिएर उनीहरूलाई समुदायका सहयोगी सदस्यका रूपमा हुर्काउनु नै मेरो जीवनको उद्देश्य हो। संक्षेपमा भन्नुपर्दा यो उद्देश्य प्राप्त गर्ने खोज मेरा लागि अत्यन्तै आनन्ददायी प्रक्रिया हो। यो आफैमा एउटा आनन्द र पुरस्कार हो भनेर तपाईहरूले यसरी लेख्न सक्नुभयो भने एउटा लिटरेरी र एउटा कमान्डिङ वर्डहरू हुनेछ। त्यस्तै गरेर दोस्रोमा भाइ बहिनीहरू स्टुडेन्ट लाइफको एसे हो यो 6, 7, 8 को लागि। Student life is the best part of a person's life. It is a period of great change from childhood to adulthood. A student spends the greatest number of years in a school. It is in the foundry of the school that the future life of a child is prepared. It is here the child is given shape which develops with years. Student life begins from the very first day of joining school. At school, a lot of good things are taught. The main duty of all students is to learn them. A student has to study hard in this stage. It is the stage of knowing and building of life. Life itself doesn't become good unless it is made so. This is the period when every student should aim at a harmonious development of all facilities, mental and physical. Students should learn everything which they need for themselves, their society, and for their country. Students should spare no pains to utilize every moment of this important period and get fully equipped for the struggle of life. Student life is also called the golden stage of one's life. We make many good friends in this stage. Every moment spent with the friends make a deep impression over our mind.
We learn to compete with others. We take part in many other extra activities like debate, quiz, dancing, and singing. To conclude, student life is very important because the very foundation for adult life is laid in this age. Through many students do not realize the importance of this period, so they waste their valuable time. This is not good. We should be able to distinguish what is good and bad. If we learn good things in this stage, we can play an important role for the development of nation in our later life. यसलाई म नेपालीमा नि भन्थ्यौँ। विद्यार्थी जीवन मानिसको जीवनको सबैभन्दा उत्तम भाग हो। यो बाल्यकालदेखि वयस्क अवस्थासम्मको ठुलो परिवर्तनको अवधि हो। एक विद्यार्थीले आफ्नो जीवनका धेरै वर्ष विद्यालयमा बिताउँछ। विद्यालयको यो जुन कोठा छमा बच्चाको भावी जीवन तयार हुन्छ। यही बच्चालाई आकार दिइन्छ जुन समयसँगै विकसित हुँदै जान्छ। विद्यार्थी जीवन विद्यालयमा भर्ना भएको पहिलो दिनदेखि नै सुरु हुन्छ। विद्यालयमा धेरै राम्रा कुराहरू सिकाइन्छ। विद्यार्थीको मुख्य कर्तव्य ती कुराहरू सिक्नु हो। यस अवस्थामा विद्यार्थीले कडा मेहनत गरेर अध्ययन गर्नुपर्छ। यो जीवनलाई बुझ्ने र निर्माण गर्ने अवस्था हो। जीवनलाई राम्रो नबनाएसम्म आफै राम्रो बन्दैन। यही त्यो अवधि हो जब प्रत्येक विद्यार्थीले आफ्ना सबै पक्षहरूको सन्तुलित विकासमा ध्यान दिनुपर्छ। विद्यार्थीहरूले आफ्ना मानसिक र शारीरिक क्षमताहरूको विकास गर्नुपर्छ। उनीहरूले आफ्ना लागि, आफ्नो समाजका लागि र आफ्नो देशका लागि आवश्यक पर्ने सबै कुरा सिक्नुपर्छ। विद्यार्थीहरूले यस महत्त्वपूर्ण अवधिको प्रत्येक क्षणको सदुपयोग गर्न कुनै कसुर बाँकी राख्नु हुँदैन र जीवनको सङ्घर्षका लागि आफूलाई पूर्ण रूपमा तयार पार्नुपर्छ। विद्यार्थी जीवनलाई मानिसको जीवनको सुनौलो अवस्था पनि भनिन्छ। यस अवस्थामा हामी धेरै असल साथीहरू बनाउँछौँ। साथीहरूसँग बिताएको प्रत्येक क्षणले हाम्रो मनमा गहिरो छाप पार्छ। हामी अरूसँग प्रतिस्पर्धा गर्न सिक्छौँ। हामी वाद विवाद, प्रश्नोत्तरी, नृत्य र गायन जस्ता अन्य धेरै अतिरिक्त क्रियाकलापहरूमा पनि भाग लिन्छौँ। अन्त्यमा भन्नुपर्दा विद्यार्थी जीवन अत्यन्त महत्त्वपूर्ण छ, किनकि यही उमेरमा वयस्क जीवनको आधार तयार हुन्छ। यद्यपि धेरै विद्यार्थीहरूले यस अवधिको महत्त्व बुझ्दैनन् र आफ्नो बहुमूल्य समय खेर फाल्छन्। यो राम्रो होइन। हामीले के राम्रो र के नराम्रो हो भनेर छुट्याउन सक्नुपर्छ। यदि हामीले यस अवस्थामा राम्रा कुराहरू सिक्यौँ भने भविष्यमा आफ्नो जीवनमा राष्ट्रको विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ भनेर तपाईँहरूले बुझ्नुपर्छ भाइ बहिनीहरू। त्यसपछि तपाईँहरूको तेस्रो महत्त्वपूर्ण एसेमा भाइ बहिनीहरू, my favourite sports. Games and sports keep one physically and mentally fit. They introduce in the player a spirit of self-confidence, self-reliance, discipline, justice, fair play, and patriotism. They also provide us with recreation and enjoyment. They enable us to follow other virtues such as discipline, honesty, integrity, loyalty, and patriotism. There are various games one can enjoy: badminton, football, volleyball, swimming. Among them, taekwondo is my best.
I joined Taekwondo in class 5. At first, I was totally new there, but slowly I began to think the motion of the legs, hands, and the heart sound. Resam Guru guided me slowly. I got to know many people since then. Taekwondo has become my favorite sport. Individually, all are equally good competing with each other. But for me, Taekwondo is the best as it has changed my lifestyle. To me, Taekwondo is a total learning activity. Lessons are matched with our age and skill level. We begin by practicing basic patterns and forms: breaking, kicking, blocking, striking, and punching. These fundamental skills increase our physical coordination, flexibility, balance, and mental judgment. Such exercise refresh the mind and the body and help to keep us fit. Taekwondo develops our athletic abilities and self-awareness and improves our abilities in self-defense. Taekwondo emphasizes moral development as well. We learn respect for ourselves and others. Highlighted, high, high, highlight, mm, heightened concentration and increased self-discipline and self-control. The self-discipline that develops as a result of learning and practicing the techniques usually carries over into other areas of the child's life. School grades often improves as we learn to focus on objectives and to work towards achievement. The self-discipline and self-respect which Taekwondo develops can provide us with the skills and mindset necessary to attack peer pressure. Thus, playing Taekwondo is really good for us. Therefore, I like it very much. भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। र यसको म तपाईहरुलाई नेपालीमा पनि मैले भनिदिउँ, तपाईहरुले नेपालीमा पनि हेर्न सक्नुहुन्छ। खेलकुदले मानिसलाई शारीरिक र मानसिक रूपमा स्वस्थ राख्छ। यसले खेलाडीमा आत्मविश्वास, आत्मनिर्भरता, अनुशासन, न्याय, निष्पक्ष खेल भावना र देशभक्तिको भावना विकास गर्छ। यसले हामीलाई मनोरञ्जन र आनन्द पनि प्रदान गर्छ। खेलकुदले हामीलाई अनुशासन, इमान्दारी, सत्यनिष्ठा, निष्ठा र देशभक्ति जस्ता अन्य गुणहरू अपनाउन सक्षम बनाउँछ। विभिन्न प्रकारका खेलहरू छन् जसको हामी आनन्द लिन सक्छौँ। ब्याडमिन्टन, फुटबल, भलिबल, पौडी आदि। तीमध्ये टेक्वान्डो मेरो सबैभन्दा मनपर्ने खेल हो। मैले कक्षा 5 मा टेक्वान्डो खेल्न सुरु गरेँ। सुरुमा म त्यहाँ बिल्कुलै नयाँ थिएँ, तर बिस्तारै मैले खुट्टा र हातका चालहरू तथा ठूलो आवाज निकाल्ने अभ्यासहरू सिक्न थालेँ। रेशम गुरुले मलाई बिस्तारै मार्गदर्शन गर्नुभयो। मैले धेरै मानिसहरूलाई चिन्न पाएँ। त्यस बेलादेखि टेक्वान्डो मेरो मनपर्ने खेल बनेको छ। व्यक्तिगत रूपमा हेर्दा सबै खेलहरू एक अर्कासँग प्रतिस्पर्धा गर्दा उत्तिकै राम्रा छन्, तर मेरो लागि टेक्वान्डो सबैभन्दा राम्रो हो, किनकि यसले मेरो जीवनशैली नै परिवर्तन गरेको छ। मेरो विचारमा टेक्वान्डो एउटा पूर्ण सिकाइ गतिविधि हो। यसका पाठहरू हाम्रो उमेर र सिपको स्तर अनुसार मिलाइएका हुन्छन्। हामी आधारभूत चालहरू र शैलीहरूको अभ्यासबाट सुरु गर्छौँ। फुटाउने, लात हान्ने, रोक्ने, प्रहार गर्ने र मुक्का हान्ने जस्ता आधारभूत सिपहरूले हाम्रो शारीरिक समन्वय, लचकता, सन्तुलन र मानसिक निर्णय क्षमतामा वृद्धि गर्छ। यस्ता अभ्यासहरूले हाम्रो मन र शरीरलाई ताजा बनाउँछन् र हामीलाई स्वच्छ रहन मद्दत गर्छ। ताइक्वान्डोले हाम्रो खेलकुद सम्बन्धी क्षमता र आत्मचेतनाको विकास गर्छ तथा आत्मरक्षाको क्षमतामा सुधार ल्याउँछ। ताइक्वान्डोले नैतिक विकासमा पनि जोड दिन्छ र यसबाट हामी आफू र अरूको सम्मान गर्न, एकाग्रता बढाउन तथा आत्मअनुशासन र आत्मनियन्त्रण विकास गर्न सिक्छौँ। र ताइक्वान्डोका प्रविधिहरू सिक्ने र अभ्यास गर्ने क्रममा विकास भएको आत्मअनुशासनले सामान्यतया बालबालिकाको जीवनका अन्य क्षेत्रमा पनि सकारात्मक प्रभाव पार्छ। हामी उद्देश्यमा केन्द्रित हुन र यसलाई प्राप्त गर्न काम गर्न सिक्ने भएकोले विद्यालयको पढाइमा पनि सुधार आउन सक्छ र ताइक्वान्डोले विकास गर्ने आत्मअनुशासन र आत्मसम्मानले साथीहरूको दबावको सामना गर्न आवश्यक सिप र सकारात्मक सोच विकास गर्न मद्दत गर्छ र यसरी ताइक्वान्डो खेल्नु हाम्रो लागि वास्तवमै राम्रो छ। त्यसैले मलाई ताइक्वान्डो धेरै मनपर्छ भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यसपछि भाइ बहिनीहरू तपाईहरुको यो चौथो एसेमा my school, यो my school पनि धेरै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले यसको एसे पनि राम्रोसँग यसरी स्क्रिनमा हेर्नुहोला। School is such a sweet heaven on earth that prepares small minds for great tasks. School provides education to live better and make progress for tomorrow. It not only provides education but is a tool of character building of nation. The good schools are indeed the true resources of a nation. I am blessed to study in such a great school. My school is one of the best schools in my district. My school's name is Bhimsen Adarsha Secondary School, Devchuli 7 Rambas, Nawalparasi District, Gaindakot Province. It was established in 2026 BS. My school has a great history of serving my country, producing many great people. It has three big and beautiful buildings with 47 rooms which look smart, even from far away. It is 3 kilometers north from the East-West Highway at the foot of Devchuli Mountain. It is a government model school in Nawalparasi. My school has the best available facilities such as a playground, a library, an e-library, a science hall, two great computer labs, a museum, an English language club, and a conference room with projector. Our school library is very big with a wide selection of books for all the students. We go to the conference room to see useful documentaries related to our books. There are 18 security cameras and a nice garden too. There are altogether 86 teachers from nursery to class 12. All the teachers are qualified and trained. They teach us nicely and speak to us politely. There are 2,500 students in our school, and in my class there are 48 students. My class teacher meets us daily and asks about us. He is a calm and kind man. He entertains us along with teaching his subject. We learn a lot of things such as discipline, self-help, confidence, and cooperation here. We take part in all school activities: singing, dancing, quiz competitions, writing, and debating competition. In fact, it is the result of the hard work done by our teachers. In conclusion, I see my school as a lighthouse of education, giving knowledge as well as moral behavior to us. In contrast to other schools, my school does not only focus on academic performance. In other words, it highlights the overall development of its students. So I like my school very much. I take pride in being a student of such a good school भनेर तपाईहरुले यसरी लेख्नुभयो भने धेरै राम्रो हुन्छ भाइ बहिनीहरू। यसको नेपालीमा पनि हेर्नु। मेरो विद्यालय पृथ्वीमा रहेको एउटा यस्तो मिठो स्वर्ग हो जसले साना बाल मस्तिष्कहरूलाई ठूला कामका लागि तयार पार्छ। विद्यालयले राम्रो जीवन बिताउन र भोलिका दिनमा प्रगति गर्न शिक्षा प्रदान गर्छ। यसले शिक्षा मात्र प्रदान गर्दैन, राष्ट्रको चरित्र निर्माण गर्ने माध्यमको रूपमा पनि काम गर्छ। असल विद्यालयहरू वास्तवमै राष्ट्रका सच्चा स्रोत हुन्। यस्तो महान विद्यालयमा अध्ययन गर्न पाएकोमा म आफूलाई भाग्यमानी ठान्छु। मेरो विद्यालय मेरो जिल्लाका उत्कृष्ट विद्यालयहरूमध्ये एक हो। मेरो विद्यालयको नाम भीमसेन आदर्श माध्यमिक विद्यालय, देवचुली 7, रामबास, नवलपरासी जिल्ला, गण्डकी प्रदेश हो। यसको स्थापना विक्रम सम्वत 2026 सालमा भएको हो। मेरो विद्यालयको आफ्नो गौरवशाली इतिहास छ। यसले देशको सेवा गर्दै धेरै महान व्यक्तिहरू उत्पादन गरेको छ। यसमा 47वटा कोठा भएका 3वटा ठूला र सुन्दर भवनहरू छन्, जुन टाढाबाट हेर्दा पनि आकर्षण देखिन्छन्। यो पूर्व पश्चिम राजमार्गबाट 3 किलोमिटर उत्तरतर्फ देवचुली पर्वतको फेदीमा अवस्थित छ। यो नवलपरासीको एउटा सरकारी नमुना विद्यालय हो। मेरो विद्यालयमा खेल मैदान, पुस्तकालय, ई पुस्तकालय, विज्ञान हल, 2वटा उत्कृष्ट कम्प्युटर प्रयोगशाला, सङ्ग्रहालय, अङ्ग्रेजी भाषा क्लब र प्रोजेक्टर सहितको सम्मेलन कक्ष जस्ता उत्कृष्ट उपलब्ध सुविधाहरू छन्। हाम्रो विद्यालयको पुस्तकालय निकै ठुलो छ, जहाँ सबै विद्यार्थीका लागि विभिन्न प्रकारका पुस्तकहरू उपलब्ध छन्। हामी आफ्ना पाठ्यपुस्तकसँग सम्बन्धित उपयोगी वृत्तचित्रहरू हेर्न सम्मेलन कक्षामा जान्छौँ। विद्यालयमा 18वटा सुरक्षा क्यामेरा र एउटा सुन्दर बगैँचा पनि छ। नर्सरीदेखि कक्षा 12 सम्म जम्मा गरी 86 जना शिक्षकहरू छन्। सबै शिक्षकहरू योग्य र तालिम प्राप्त छन्। उहाँहरूले हामीलाई राम्रोसँग पढाउनुहुन्छ र हामीसँग नम्रतापूर्वक बोल्नुहुन्छ। हाम्रो विद्यालयमा 2500 जना विद्यार्थीहरू छन् र मेरो कक्षामा 48 जना विद्यार्थी छन्। मेरा कक्षा शिक्षक दैनिक रूपमा हामीसँग भेट्नुहुन्छ र हाम्रो बारेमा सोध्नुहुन्छ। उहाँ शान्त र दयालु व्यक्ति हुनुहुन्छ। उहाँले आफ्नो विषय पढाउनुका साथै हामीलाई मनोरञ्जन पनि गराउनुहुन्छ। हामी यहाँ अनुशासन, आत्मनिर्भरता, आत्मविश्वास र सहयोग जस्ता धेरै कुराहरू सिक्छौँ। हामी विद्यालयका सबै गतिविधिहरूमा सहभागी हुन्छौँ। गायन, नृत्य, प्रश्नोत्तरी प्रतियोगिता, लेखन प्रतियोगिता र वाद विवाद प्रतियोगिता आदि। वास्तवमा यी सबै हाम्रा शिक्षकहरूले गर्नुभएको कडा मेहनतको परिणाम हुन्। अन्त्यमा भन्नुपर्दा म मेरो विद्यालयलाई शिक्षाको ज्योति दिने प्रकाश स्तम्भका रूपमा हेर्छु, जसले हामीलाई ज्ञानका साथै नैतिक व्यवहार पनि सिकाउँछ। अन्य विद्यालयहरूको तुलनामा मेरो विद्यालयले शैक्षिक उपलब्धिमा मात्र ध्यान दिँदैन। अर्को शब्दमा भन्नुपर्दा यसले आफ्ना विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा जोड दिन्छ। त्यसैले मलाई मेरो विद्यालय धेरै मनपर्छ। यस्तो राम्रो विद्यालयको विद्यार्थी हुन पाएकोमा मलाई गर्व लाग्छ भनेर तपाईहरुले यसरी बुझ्नुभयो भने धेरै राम्रो हुन्छ। त्यस्तै गरेर तपाईहरुलाई यो अन्तिम चाहिँ पाँचौं नम्बरको चाहिँ एसे छ, जङ्क फुडको बारेमा छ। The words junk food are used to describe many different meals, but all of them have large amount of sugar, salt or fat. They can be sweet or savory. Examples are fried potatoes, sugary cakes and chocolate and many kinds of snacks.
These foods give us energy, so they are not completely bad, but they do not contain many vitamins and minerals which we need for our health. Junk food is also called fast food. Sugar, salt, and fat are cheaper than some other healthy foods, so poor people often eat them. In the USA, some families in cities cannot buy vegetables easily and have no land to grow food, so they eat junk food and feel full. Companies can make a lot of money by selling junk food because they know why we enjoy them. They put chemical additives in them too. A potato itself is cheap, but they make it into crisps, they can make a lot of profit. In fact, junk foods are addictive. They make us want more, even if we no longer hungry. So it is dangerous, really. But it is nice to share snacks with friends or have a treat such as cake on our birthday. Pizzas can be called junk food. They are easy to eat anywhere, but if they contain vegetables such as tomatoes or spinach and not too much fat, they are actually healthy and balanced. Too much salt is bad for our health, and too much sugar or fat make us fat if we don't take exercise. If you are fat, other health risks occurs: diabetes, heart attacks, and cancer. So these things are not so cheap, of course, if we have to pay for operation or medicine. It is important not to eat too much of these foods and to make sure we eat lots of vegetables, fruits, and protein foods as well if we can get them. These are the things our bodies need to grow and stay healthy. In our village, lentils, beans and peas, eggs, milk and meat are good protein good foods. So if advertisements on TV tempt us to eat junk food and snacks, be careful. We should enjoy our traditional Nepali meals, which are healthy, take exercise daily, and just eat some junk food as a treat. We can feel full and enjoy life without too much snacks and junk foods भनेर तपाईहरुले जङ्क फुडको बारेमा यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। म नेपालीमा पनि भन्थ्यौँ तपाईहरुलाई सजिलोका लागि। जङ्क फुड भन्नाले भन्ने शब्द धेरै प्रकारका खानालाई वर्णन गर्न प्रयोग गरिन्छ, तर ती सबैमा धेरै मात्रामा चिनी, नुन वा बोसो हुन्छ। ती गुलिया वा नुनिला दुवै प्रकारका हुन सक्छन्। यसका उदाहरणहरूमा तारेको आलु, चिनी हालिएका केक, चकलेट र विभिन्न प्रकारका खाजाहरू पर्दछन्। यी खानेकुराले हामीलाई ऊर्जा दिन्छन्, त्यसैले ती पूर्ण रूपमा नराम्रो भने होइनन्, तर हाम्रो स्वास्थ्यका लागि आवश्यक पर्ने धेरै भिटामिन र खनिजहरू यिनमा पाइँदैनन्। जङ्क फुडलाई फास्ट फुड पनि भनिन्छ। चिनी, नुन र बोसो केही अन्य स्वस्थ खानेकुरा भन्दा सस्तो हुन्छन्, त्यसैले गरिब मानिसहरूले प्राय यिनै खानेकुरा खान्छन्। अमेरिकामा सहरका केही परिवारहरूले सजिलै तरकारी किन्न सक्दैनन् र खाना उब्जाउनका लागि आफ्नो जमिन पनि हुँदैन, त्यसैले उनीहरू जङ्क फुड खान्छन् र पेट भरिएको महसुस गर्छन्। कम्पनीहरूले जङ्क फुड बेचेर धेरै पैसा कमाउन सक्छन्, किनकि उनीहरूलाई हामीलाई ती खानेकुरा किन मन पर्छ भन्ने कुरा थाहा हुन्छ। उनीहरूले ती खानेकुरामा रासायनिक पदार्थहरू पनि मिसाउँछन्। एउटा आलु आफै सस्तो हुन्छ, तर त्यसलाई चिप्स बनाएर बेच्दा उनीहरूले धेरै नाफा कमाउन सक्छन्। वास्तवमा जङ्क फुड लत लाग्ने खालका हुन्छन्। हामीलाई भोक नलागेको अवस्थामा पनि अझ बढी खान मन लाग्छ, त्यसैले यो वास्तवमै खतरनाक हुन्छ। तर साथीहरूसँग खाजा बाँडेर खानु वा जन्मदिनमा केक जस्तो विशेष परिकार खानु रमाइलो हुन्छ।
पिज्जालाई जङ्क फुड भन्न सकिन्छ। यसलाई जहाँसुकै सजिलै खान सकिन्छ, तर यदि त्यसमा गोलभेडा वा पालुङ्गो जस्ता तरकारीहरू छन् र धेरै बोसो छैन भने ती वास्तवमा स्वस्थ र सन्तुलित खाना हुन सक्छ। धेरै नुन हाम्रो मुटुका लागि हानिकारक हुन्छ र धेरै चिनी वा बोसोले हामीले व्यायाम गरेनौँ भने हाम्रो तौल बढाउन सक्छ। यदि शरीरमा अत्यधिक बोसो जम्मा भयो भने मधुमेह, हृदयघात र क्यान्सर जस्ता अन्य स्वास्थ्य जोखिमहरू उत्पन्न हुन सक्छन्। त्यसैले शल्यक्रिया वा औषधिका लागि पैसा खर्च गर्नु पर्यो भने यी कुराहरू वास्तवमा त्यति सस्ता पनि हुँदैनन्। यी खानेकुराहरू धेरै नखानु महत्त्वपूर्ण छ। साथै सम्भव भएसम्म हामीले प्रशस्त मात्रामा तरकारी, फलफुल र प्रोटिनयुक्त खानेकुरा खानुपर्छ। हाम्रो शरीरलाई बढ्न र स्वस्थ रहन यिनै कुराहरू आवश्यक पर्छन्। हाम्रो गाउँमा दाल, सिमी र केराउ, अन्डा, दुध र मासु प्रोटिनका राम्रो स्रोत छन्। त्यसैले यदि टेलिभिजनका विज्ञापनहरूले हामीलाई जङ्क फुड र खाजाहरू खान लोभ्याउँछन् भने सावधानी रहनुपर्छ। हामीले हाम्रा स्वास्थ्य परम्परागत नेपाली खानाको आनन्द लिनुपर्छ, दैनिक व्यायाम गर्नुपर्छ र जङ्क फुडलाई कहिलेकाहीँ विशेष परिकारका रूपमा मात्र खानुपर्छ। धेरै खाजा र जङ्क फुड नखाइकन पनि हामी पेट भरिएको महसुस गर्न र जीवनको आनन्द लिन सक्छौँ भनेर तपाईँहरूले यसरी लेख्नुपर्छ, यसरी बुझ्नुपर्छ भाइ बहिनी। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।